बालेनले तुरुन्तै अर्थमन्त्रीको राजिनामा मागे। स्वर्णिम र रविको गोप्य वार्ता, अर्थमन्त्रीलाई बचाउन रविको भागदौड। प्रधानमन्त्री बालेन्द्र शाहले अर्थमन्त्री डाः स्वर्णिम वाग्लेको अनुपस्थिति निजी क्षेत्रका प्रतिनिधि र धितोपत्र सरकारवालासँग सिधै छलफल अगाडि बढाउनु भएको छ। बजेटका विषयवस्तु र सरकारी उद्योग सञ्चालनको मोडालिटीमा प्रधानमन्त्री शाह र अर्थमन्त्री वाग्लेबीच नीतिगत असहमति देखिएको छ। राजसपाभित्रको शक्ति सङ्घर्ष र कार्यशैलीमा आएको खटपटका कारण प्रधानमन्त्री कार्यालयले अर्थ मन्त्रालयको कार्यक्षेत्रमा समानान्तर गतिविधि गरिरहेको छ। दर्शक महानुभाव नमस्कार, सञ्चार पार्टीको न्युज बुलेटिनमा यहाँहरूलाई स्वागत छ। सदाझै जस्तै तपाईँहरूमा आज महत्त्वपूर्ण समाचार ल्याएर उपस्थित भइसकेका छौँ। यदि तपाईँहरूले अहिलेसम्म सञ्चार पार्टीलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी साथै छेउमा रहेको बेलघन्टीमा दबाई अलमा क्लिक गरी हामीसँग अवश्य जोडिनुहोला। दर्शक महानुभाव कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्ता प्रतिक्रिया दिन मन लाग्छ तलको कमेन्ट बक्समा भने अवश्य गर्नुहोला। अब आउनुहोस् आजको मुख्य समाचारतर्फ लागौँ। प्रधानमन्त्री बालेन्द्र शाहले विगत केही सातादेखि निजी क्षेत्रका प्रतिनिधिहरूसँग निरन्तर छलफल गरिरहेका छन्। निजी क्षेत्रका विभिन्न सङ्घ संस्था प्रतिनिधिहरू प्रधानमन्त्री कार्यालयमा प्रधानमन्त्रीसँग कुराकानी गरिरहँदा अर्थमन्त्री डा स्वर्णिम वाग्लेको खोजी गर्छन्, तर कुनै पनि बैठकमा अर्थमन्त्री डा वाग्ले उपस्थित छैनन्। प्रधानमन्त्रीले जे प्रतिबद्धता गरे पनि त्यसको कार्यान्वयन गर्ने अर्थ मन्त्रालयले गर्ने हो, तर अर्थमन्त्री बैठकमा नदेख्दा केही अभाव महसुस त भयो, बैठकमा सहभागी एक व्यवसायीले भने। तर प्रधानमन्त्रीकै तहबाट हाम्रा समस्या समाधान गर्ने आश्वासन पाएपछि हामी उत्साहित नै छौँ। तर प्रधानमन्त्री बालेन्द्र शाहले नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्षदेखि बैंकका सीईओसम्मलाई छुट्टा छुट्टै भेट्दा कुनै पनि बैठकमा अर्थमन्त्री नहुनुलाई निजी क्षेत्रका प्रतिनिधिहरूले अर्थपूर्ण रूपमा लिएका छन्। उदाहरणका रूपमा सोमबार प्रधानमन्त्री बालेनले धितोपत्र क्षेत्रका सरकारवालासँग भेट गरे। यो बैठकमा पनि अर्थमन्त्री उपस्थित थिएनन्। बरु प्रधानमन्त्रीले सिधै नेपाल धितोपत्र बोर्डका अध्यक्ष डा गोपाल भट्ट र नेपाल स्टक एक्सचेन्जका अध्यक्ष तथा अर्थ मन्त्रालयका सहसचिव अमृत लम्साललाई बोलाएका थिए। धितोपत्र लगानीकर्ता तथा अन्य सरकारवालाले दिएका राय तथा सोधेका प्रश्नबारे उनले भट्ट र लम्सालसँग जिज्ञासा राखे। प्रधानमन्त्री बालेनले सरकारका दोस्रो वरीयताका मन्त्री तथा राजसपा पार्टीभित्र पनि सभापति र आफू पक्षको वरीयताका उपसभापति डा वाग्लेलाई इग्नोर गर्दै आफै अर्थमन्त्रीसँग डिल गरिरहेका छन्। यसले आफ्नै अर्थमन्त्रीसँग प्रधानमन्त्रीको अविश्वास मात्रै होइन, राजसपा पार्टीभित्रको शक्ति सङ्घर्षको प्रभावका रूपमा पनि बुझ्नुपर्ने एक सरकारी अधिकारी नै बताउँछन्। राजसपा महाधिवेशनपछि राजसपाभित्र सभापति लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाह पक्षधरबीच स्पष्ट कित्ताकाट देखिएको छ। राजसपा विधानमा सभापतिले संसदीय दलको नेतालाई फिर्ता बोलाउन सक्ने प्रावधान समेटिएपछि त्यसलाई बालेन पक्षधरले ठूलो शङ्काको दृष्टिले हेरेका थिए। पार्टी सभापतिले दिएको नीतिगत मार्गनिर्देशन पालना नगरेमा संसदीय दलको नेतालाई हटाउन सक्ने प्रावधान कसले छिरायो भन्नेमा बालेन पक्ष निकै सतर्क देखिन्थ्यो। आवरणमा पार्टी महामन्त्री विपिन आचार्यले सो प्रावधान छिराएको देखिएपछि त्यसको सभापति लाभग्राही स्वर्णिम वाग्ले देखिएकाले उनी पनि यस काममा संलग्न रहेको भन्ने बुझाइ प्रधानमन्त्रीको टिमको रहेको स्रोतले बताएको छ। सभापति रवि लामिछानेका सहकारी ठगी सम्बन्धी मुद्दाहरू अझै पनि अदालतमा विचारधानी रहेको अवस्थामा संसदीय दलका नेता फिर्ता स्वाभाविक रूपमा डा वाग्लेलाई लाभ पुग्ने देखिन्छ। त्यसो हुँदा विधानमा त्यस्तो प्रावधान राख्न उहाँ पनि संलग्न रहेको आशंका बालेन पक्षले राखेको स्रोतको भनाइ छ। अर्कातिर डा वाग्लेले ल्याएको बजेटप्रति पनि प्रधानमन्त्रीले चित्त बुझाएका छैनन्। बन्द रहेका सरकारी उद्योग चलाउने घोषणा बजेटमै होस् भन्ने प्रधानमन्त्रीको चाहना हुँदाहुँदै वाग्लेले त्यसो नगरेकाले बालेन असन्तुष्टि रहेको स्रोतले बताउँछ। त्यस्तै बिजुली र राइड सेयरिङमा लगाएको भ्याट एवं शिक्षा र स्वास्थ्यमा लगाएको 3% शुल्कका कारण सरकारकै लोकप्रियमा हरास आएको बालेनको टिमको बुझाइरहेको पनि स्रोतले बताएको छ। सरकारी उद्योग चलाउन करको भार नथाप्ने जस्ता घोषणा गरेर खास गरी कम्युनिस्ट पार्टीहरूलाई विरोधका एजेन्डा नै नछोड्ने प्रधानमन्त्रीको कुरा थियो, तर अर्थमन्त्रीले त्यसमा सहयोग नगरेको बुझाइमा उहाँको टिम छ, स्रोतले भन्यो। त्यस्तै स्वास्थ्य बिमामा कार्यक्रम चल्न सक्दैन भनेर डा वाग्लेले दिएको अभिव्यक्तिप्रति पनि बालेन टिमको गुनासो रहेको स्रोतको भनाइ छ। स्वास्थ्य बिमा कार्यक्रम कसरी सफल बनाउन सकिन्छ भने प्रधानमन्त्री कार्यालयले छुट्टै अध्ययन गरिरहेको पनि स्रोतको दाबी छ। अर्थ मन्त्रालयका कार्यक्षेत्रमा पनि कामहरू प्रधानमन्त्री कार्यालयबाट समानान्तर रूपमा हुन थालेपछि अर्थमन्त्री डा वाग्लेले प्रधानमन्त्रीसँग चिडाएको उनी निकट स्रोतले बताएको छ। उद्योगी व्यवसायी बैंकहरूसँग मात्रै होइन, राष्ट्र बैंकका गभर्नरसँग पनि प्रधानमन्त्रीले सिधै डिल गर्न थालेपछि उनले अपमानित भएको महसुस गरेका छन्, तर प्रधानमन्त्री प्रणालीमा सिधै उनको विरोध गर्न सकेका छैनन्। यस्तो अवस्थामा पार्टी सभापतिसँग डा वाग्लेले आफ्ना असन्तुष्टिहरू राखिरहेको स्रोतले बताएको छ। शनिबार र आइतबार डा वाग्लेले सभापति लामिछानेले काभ्रेको नवबुद्धमा रहेको दुषित थानी रिसोर्टमा 2 दिनसम्म परिवारसँग सँगै बसेका थिए। रिसोर्टमा डा वाग्लेको आफ्नै एउटा भिल्ला छ, सोही भिल्लामा उनीहरू बसेका हुन्। प्रधानमन्त्री बालेन्द्र शाह पनि भिल्लामा जाने कार्यक्रम रहेको तर अस्वस्थ भएपछि नगएको पनि प्रधानमन्त्रीको त्यस्तो कार्यक्रम नै नरहेकोले बालुवाटार निकट स्रोत बताउँछ। बरु उल्टै स्वर्णिमले आफ्नो प्रभावमा रहेका केही मिडियामा बालेन पेट दुखेर दूषित थानी भिल्ला नगएको सन्देश प्रवाह गराएका थिए। उसो भए सोमबारको भेलामा चाहिँ प्रधानमन्त्री सहभागी हुनु तर अर्थमन्त्री गैल हुनु अब फेरि कसको चाहिँ पेट दुखेको हो भन्ने चिन्ता पलाएको उनीहरू निकटकै नेताहरू कटाक्ष गर्छन्। डा वाग्लेले निरन्तर प्रधानमन्त्री र आफूबीच समस्या नरहेको बताउँदै आउनुभएको छ। तर सभापतिसँग उहाँको भेटघाटपछि आइतबार प्रधानमन्त्रीले सेयर बजारका लगानीकर्तासँग एवं निकायहरूसँगको बैठकमा फेरि अर्थमन्त्रीलाई नबोलाएर अर्थपूर्ण सन्देश दिनुभएको छ, एक सरकारी स्रोतले बताएको छ। अर्थमन्त्री डा वाग्ले आफूले गर्ने नियुक्तिहरू मेरिटोक्रेसीमा आधारित हुने बताउने गर्छन्। त्यस्तै स्वास्थ्यको द्वन्द्वलाई रोक्न कानुन नै ल्याउने घोषणा पनि उनले गरेका थिए। तर आफ्नै नेतृत्वको संस्थाको कर्मचारीलाई राष्ट्रिय वाणिज्य बैंकको सञ्चालन समिति सदस्यमा नियुक्त गर्नुले स्वार्थको द्वन्द्व हुने एक उच्च सरकारी अधिकारी नै बताउँछन्। स्वार्थको द्वन्द्व भनेको कुनै पनि पद धारणा गरेको व्यक्तिले व्यावसायिक काम गर्दा व्यक्तिगत आर्थिक वा सामाजिक स्वार्थहरू देखिनु हो। राष्ट्रिय वाणिज्य बैंक नेपाल सरकारको पूर्ण स्वामित्व भएको बैंक हो, जो अर्थ मन्त्रालयमा मात्र रहने गर्छ। तालुक मन्त्रालयका मन्त्रीले आफू कार्यरत संस्थाको कर्मचारीलाई बैंकको सञ्चालक बनाएपछि उनले संस्थाको हितभन्दा पनि मन्त्रीको स्वार्थ अनुरूप काम गर्न सक्ने जोखिम हुने ती सरकारी अधिकारीले बताए। अर्थमन्त्री वाग्लेले राष्ट्रिय वाणिज्य बैंकको सञ्चालकमा नियुक्त गरेका अन्यमा डा सुमन दाहाल, होमबहादुर आले, घुरन ठाकुर, गङ्गाप्रसाद ज्ञवाली र लक्ष्मण ज्ञवाली छन्। डा दाहाल अर्थ मन्त्रालयका सहसचिव हुन्। त्यस्तै गङ्गाप्रसाद ज्ञवाली 2079 देखि 2080 सम्म नेपाल बैंकको अध्यक्ष भइसकेका व्यक्ति हुन्। उनलाई सरकारले अध्यक्षबाट हटाएपछि पनि सञ्चालनका रूपमा नेपाल बैंकमा काम गरेका थिए। त्यस्तै ठाकुर कृषि विकास बैंकका लामो समयमा काम गरेका कर्मचारी हुन्, जो अहिले कन्सल्टेन्सीको काम गरिरहेका छन्। त्यस्तै अघिल्लो सरकारले नियुक्त गरेका लक्ष्मण घिमिरे अहिले पनि स्वतन्त्र सञ्चालनका रूपमा कार्यरत छन्। अर्थमन्त्री डा स्वर्णिम वाग्लेले प्रधानमन्त्री र मन्त्रीहरू राजनीतिक दल र नेतृत्वप्रति उत्तरदायित्व हुनुपर्ने बताएका छन्। आर्थिक वर्ष 2083-84 को बजेट कार्यान्वयन योजना सम्बन्धमा सबै मन्त्रालयका सचिवालयहरूसँगको छलफलका क्रममा अर्थमन्त्री डा वाग्लेले प्रधानमन्त्रीदेखि विभागीय मन्त्रीहरू सबै नेपाली जनता, राजनीतिक दल र सम्बन्धित नेतृत्वप्रति उत्तरदायित्व हुनुपर्ने जोड दिएका हुन्। एउटा स्पष्ट सोच त आएको छ, एउटा सुशासन। यो हाम्रो एकदमै जिरो टोलरेन्स होइन, यो इन्टिग्रिटी जिरो टोलरेन्स टु करप्सनका मान्यतामा हामी कडा छौँ, उनले अघि भने। सम्माननीय प्रधानमन्त्रीज्यू, हामी सबै मन्त्रीहरू यसमा we are accountable by Nepali Janata, by our party and by our respective leadership as well भन्ने कुरामा हामी एकदमै कडाका साथ अगाडि जानुपर्ने छ। पुराना विकृतिहरू विसङ्गतिहरूलाई जोड्दै जाने हो र समर्थन अनुसार हामी फेरि कर्मचारीहरूलाई इन्सेन्टिभाइजन पनि गर्छौँ भनेका छौँ। सुशासन कायम गर्न र भ्रष्टाचार नियन्त्रणका सवालमा सरकारले शून्य सहनशीलताको नीति अङ्गीकार गरेको बताए। राज्य सञ्चालनमा जवाबदेहिता र पारदर्शिता अनिवार्य रहेको उनको भनाइ थियो। अर्थमन्त्री डा वाग्लेले मुलुकमा सुशासनको स्पष्ट सोच अघि सारिएको र यसमा कुनै पनि प्रकारको सम्झौता नगरिने प्रतिबद्धता गरे। विगतका विकृति र विसङ्गतिहरूलाई त्याग्दै कर्मचारीमा सुधार ल्याउनु पर्ने उनले जोड दिए। अर्थमन्त्री डा वाग्लेले कर्मचारीहरूको कार्यक्षमता र समर्थनका आधारमा उनीहरूलाई थप प्रोत्साहित गर्ने सरकारको योजना रहेको समेत जानकारी दिए। बजेट कार्यान्वयनलाई प्रभावकारी बनाउन र शासकीय सुधारका लक्ष्यहरू हासिल गर्न सबै मन्त्रालयका सचिवहरूलाई निर्देशन दिँदै उनले राजनीतिक नेतृत्व र कर्मचारी तन्त्र दुवैले आफ्नो जिम्मेवारीलाई नैतिकतालाई केन्द्रमा राख्नुपर्ने बताएका छन्। दर्शक महानुभाव, अहिलेको समाचार यति नै रहेको छ। यदि तपाईँहरूले अहिलेसम्म सञ्चार पार्टीलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी साथै छेउमा रहेको बेलघन्टीमा दबाई अलमा क्लिक गरी हामीसँग अवश्य जोडिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ नि के कस्ता प्रतिक्रिया दिन मन लाग्छ तलको कमेन्ट बक्समा भने अवश्य गर्नुहोला। दर्शक महानुभाव, अहिलेलाई भने तपाईँहरू माझबाट छुटिन्छु। हस्त धन्यवाद।